हाम्रो जीवन सधैँ सजिलो हुँदैन। कहिलेकाहीँ हामी थाक्छौँ, निराश हुन्छौँ र अघि बढ्ने सामर्थ्य गुमाउँछौँ। परमेश्वरमा गरिएको आशाले हामीलाई नयाँ बल प्राप्त हुन्छ। यसबारे यशैया 40:31 यसरी लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। जय मसीह। डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। यस समयमा इजरायलीहरू आफ्नो देश र यरूशलेमको मन्दिर गुमाएर बेबिलोनको बन्धक जीवन बिताइरहेका थिए। तिनीहरू निराशा र भविष्यप्रति अनिश्चित थिए। परमेश्वरले यशैया अगमवक्ताद्वारा इजरायलीहरूको लागि आशाको सन्देश दिनुभयो, जसले भविष्यमा उद्धारको प्रतिज्ञा ल्यायो। गरुड उच्च आकाशमा उड्न सक्ने र आँधी तुफानमा समेत स्थिर रहन सक्ने शक्तिशाली पंक्षी हो। गरुड इजरायलीहरूको लागि बल, स्वतन्त्रता र महानताको प्रतीक हो। परमेश्वरले इजरायलीहरूलाई गरुडको पखेटा लिएर सुरक्षित स्थानमा पुर्याउनु भएको प्रस्थान 19:4 हामी पाउँदछौँ। तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर मकहाँ ल्याए सो तिमीहरूले देखेका छौ। त्यसैले गरुड झैँ माथि उड्ने भन्नाले यो जनाउँछ कि परमप्रभुमा आशा राख्नेहरूले आफ्ना सीमित क्षमताभन्दा माथि उड्नेछन् र जीवनका आँधी रूपी समस्याहरूदेखि पार गर्दै नयाँ उचाइमा पुग्नेछन्। यहाँ आशा भन्नाले निष्क्रिय प्रतीक्षा होइन, परमेश्वरप्रति गहिरो विश्वास र भरोसा जनाउने सक्रिय आस्था हो। यस्तो विश्वासले मानिसलाई थकानको बीचमा पनि अडिग रहन मद्दत गर्छ। त्यसैले बल फेरि नयाँ हुनेछ भन्ने वाक्यले जनाउँछ कि परमेश्वरमा विश्वास राख्ने थाकेका निराश मानिसहरूलाई परमेश्वरले नयाँ शक्ति, ताजगी र उत्साह दिनुहुन्छ, जसले उनीहरूलाई जीवनका चुनौतीहरू पार गर्न सक्षम बनाउँछ। यस पदमा दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। दौडनु भन्नाले तीव्र गतिमा लक्ष्यतर्फ अघि बढिरहने जनाउँछ। मानिस जब आफ्नै बलमा दौडिन्छ अनि थाक्छ, तर परमप्रभुको साथमा दौडिरहेको अवस्थामा थकावट महसुस हुँदैन र हामी दृढपूर्वक अगाडि बढिरहन सक्छौँ। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यहाँ हिँड्नु भन्नाले निरन्तरता र धैर्यलाई जनाउँछ। हिँडाइले दैनिक जीवनका साधारण परिश्रम र चुनौतीहरू पार गर्दै यात्रा जारी राख्ने गतिलाई जनाउँछ। जब हामी परमप्रभुमा भरोसा राख्छौँ, हाम्रा पाइलाहरू सशक्त रहन्छ र हामी हरेक पाइला उहाँसँगै अघि बढाउँछौँ। यसले देखाउँछ कि परमेश्वरको सामर्थ्य केवल विशेष परिस्थितिहरूमा मात्र होइन, दैनिक जीवनमा पनि उपलब्ध हुन्छ। व्यक्तिगत जीवनमा जब हामी दुःख र चुनौतीहरूको सामना गर्छौँ, यो वचनले हाम्रो मनमा आशा जगाउँछ। कहिलेकाहीँ स्वास्थ्यमा समस्या, रोजगारीको अभाव वा पारिवारिक झमेलाहरूले जीवनलाई थकित पारे जस्तो लाग्छ। त्यस्तो अवस्थामा यशैया 40:31 बताउँदछ कि परमप्रभुमा भरोसा राख्दा हाम्रो बल फेरि नयाँ हुनेछ, जसले हामीलाई निरन्तर अगाडि बढ्न हौसला दिनुहुन्छ। जब हामी परमेश्वरमा आशा राख्छौँ, उहाँले हाम्रो शक्तिलाई नवीकरण गर्नुहुन्छ। आज हामी अघि बढ्न उहाँमाथि भरोसा गरौँ। जय मसीह। आजको दिन आशिषमय रहोस्।